त अब बसेर गर्ने है। सबभन्दा अब पहिला हामी ओमको जप गर्छौँ। ओम भन्दा एकचोटि सबैजनाले ओम ओम भन्दा कहाँ हुन्छ, कस्तो कहाँ कहाँ कसरी पर्दा पर्छ? ओम भन्दाखेरि त नाभिमा धक्का पर्छ हो। अब हामी ओमको जप गरेर अब हामी नाभिलाई एकदम सक्रिय बनाउँछौँ, स्वस्थ बनाउँछौँ। नाभि भनेको हाम्रो शरीरको सबैभन्दा मुख्य ऊर्जा केन्द्र हो त्यो है। म यसको सङ्गीत लगाउँछु अनि त्यही सङ्गीतको लय सँगसँगै अब हामी ओम ओम भन्नेछौँ ल। सबैजनाले राम्रोसँग भन्नेछौँ। हातलाई सजिलो गरेर राखौँ है, सजिलो गरेर राखौँ। सुरु गरौँ, सुरु गरौँ। म यहाँ मिलाउँदैछु। हातलाई अपान मुद्रा है, यस्तै हेर्नु, अपान मुद्रा। अनि पुरै ओम ओम भन्दाखेरि पुरै नाभिमा धक्का पर्छ। अनि यसले चाहिँ पुरै हाम्रो चाहिँ यो नाभिलाई सक्रिय बनाएर हामीलाई एकदम आँट साहस एकदम चाहिँ पुरै जगाउँछ हामीलाई। र हाम्रो पेटको चाहिँ समस्याहरू चाहिँ सबै त्यसलाई चाहिँ समाधान गर्छ। ओम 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 पुरै धक्का। अनि तल मलद्वारलाई चाहिँ पनि एकैचोटि खुम्च्याउने ल। ओम भन्दाखेरि ओम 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 ओम। सानो अलिकति ठुलो पार्ने क्या। ओम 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 ओम। मलद्वार र नाभि पुरै सक्रिय हुन्छ। यस्तो भएर पुरै महिला दिदीबहिनीहरूको महिनावारीसँग गडबडी भएको, अनियमित हुने अथवा बढी चाहिँ रक्तस्राव हुने अनि गर्भ चाहिँ तुहिने अथवा गर्भ नबस्ने यस्तो खालको समस्या भएको, निसन्तान हुने त्यस्तो चाहिँ अवस्थालाई पनि यो ओमको मात्रै जप हामीले चाहिँ सधैँ गऱ्यौँ भने हाम्रो पुरै दिनको अब सन्तान उत्पादन गर्ने चाहिँ त्यो इन्द्रिय, त्यो अङ्गहरू त्यो समेत चाहिँ सक्रिय हुन्छ है, त्यो समेत सक्रिय हुन्छ। जस्तै पुरुषहरूको प्रोस्टेट जस्तो चाहिँ अब लगायत उनीहरूको पनि त्यो यौनाङ्गहरू एकदम सक्रिय हुन्छ। एकदम यो महत्त्वपूर्ण यो क्रिया हो। ओम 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 ओम। तल नाभिदेखि तल नाभि र त्यो मलद्वार है, त्यो पुरै सङ्कुचित बनाउने। ओम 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 पुरै बल गरेर ओम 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 ओम। ध्यान नाभि र मलद्वार। ओम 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 ओम। ओम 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 ओम। ओम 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 ओम। यो ओमकार यो जप सधैँ गरियो भनेदेखि हाम्रो मृगौला फेल हुँदैन। मृगौला, कलेजो, प्यान्क्रियाज जुन चाहिँ हाम्रो मधुमेह चाहिँ को लागि चाहिँ इन्सुलिन उत्पादन गर्छ, त्यो सबै अङ्गहरू एकदम स्वस्थ हुन्छ। त्यति मात्रै नभएर हाम्रो यौनाङ्गहरू सबै एकदमै स्वस्थ हुन्छ। ओम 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 ओम।
शान्त शान्त। याद गर्नु त, हाम्रो मन भाग्यो, भाग्नु पाएन मन। हेर्नु त, न अघिको चरणबद्ध ऊर्जा जागरण गर्दाखेरि भाग्यो, न सूर्य नमस्कार गर्दाखेरि भाग्यो। आज हाम्रो मन एकदम कहीँ भाग्नु पाएकै छैन, अहिलेसम्म पाएको छैन है। आहा, हेर्नु कति राम्रो विधि दिनुभएको छ गुरुदेवहरूले। गुरुदेवहरूलाई एकचोटि धन्यवाद दिउँ। आहा, अहोबा।